So hello guys, welcome back to my new day new vlog. So guys चाहिँ आज चट्टसँगले नयाँ दिनको सुरुवात नयाँ भ्लग लिएर आइसकेको छु तपाईँहरू माझ। सो गाइजहरू, अनि च्यानल नयाँ भने सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। डेली भ्लग आइरहेको छ होइन। अहिले म रुममा चाहिँ चट्टसँगले अहिले चाहिँ ड्युटीबाट आएको, ड्युटीबाट अघि आएको होइन, आधी घन्टा जति भयो। चिया खाइयो ओऱ्यो अनि टक्क चिलमा बसिरहेको छ। अब के गर्नु, चिया खाने बानी लागेको पछाडि होइन। अनि अस्तितिर चाहिँ दुधसँग खाइन्थ्यो, दुध भन्दा पनि यहाँ दुधै मैले देखेको छुइनँ अहिलेसम्म, दुध पाउडर क्या, दुध पाउडर खोइ मैले त दुध त पाउँछ होला सायद कता कता, मैले थाहा छैन मलाई कहाँ पाउँछ गाइजहरू। हामी दुध पाउडरसँग खान्थ्यौँ होइन। त्यति अलिकति ग्यासको भनौँ न प्रब्लम हुन्छ कि जस्तो लागेर चाहिँ सो अहिले हामी ब्ल्याक टी खान्छौँ होइन। अनि सो गाइजहरू सबैजनाले माया सपोर्ट गरिदिनु पऱ्यो बवाल तरिकाले होइन। अनि गाइजहरू आज भनेको तपाईँहरूलाई एकदमै होइन खुसीको खबर पनि सुनाउँछु गाइजहरू होइन। खुसीको खबर भनेको अब अहिले हालचाल चाहिँ भएको होइन, अब पहिल्यैदेखि नै छ, तर पनि तपाईँहरूलाई थाहा छ छैन गाइजहरू, तर पनि होइन तपाईँहरूलाई मैले भनेको थिइनँ नि त त्यो कुरो चाहिँ। अनि सो सबै डिटेलमा तपाईँहरूलाई भन्नेछु गाइजहरू। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब पनि गर्न नबिर्सिनु होला गाइजहरू होइन। खुसीको खबर चाहिँ के भन्नुहुन्छ भने गाइजहरू, म्याक्सिमम् मान्छेहरूलाई होइन, धेरैजसो मान्छेहरूलाई मोरिससको बारेमा अब त्यहाँ गए पछाडि सेलेरी कति हुन्छ, लगानी कति हो, प्रोसेसिङ टाइम कति हो होइन, इन्टरभ्यू सिन्टरभ्यू मेडिकलहरू यस्तोहरू धेरै कुरोको चासो हुन्छ क्या। धेरै कुरो अब जानेको हुँदैन नि त धेरै मान्छेले। अब अरू अरू देशको थाहा भए पनि यो देश भनेको अब नयाँ देश पनि हो गाइजहरू होइन। नयाँ देश भनेको हुन त पहिलेदेखि बसिआएको मान्छेहरू पनि छ होइन, तर पनि हालचालै अहिले धेरै मान्छेहरू आउने क्रममा छ नि त। अनि सो त्यही भएर चाहिँ अनि यति यस्तो यस्तो कुरोहरू चाहिँ प्रायः मान्छेहरूलाई थाहा हुँदैन नि त। अनि सो गाइजहरू म तपाईँहरूलाई डिटेलमा भनिदिनेछु होइन। अब एउटा कुरो भनेको यहाँको प्रोसेसिङ टाइम चाहिँ होइन, अब जब तपाईँहरूले मेन पावरमा गएर एप्लाई गर्नुहुन्छ नि, मेन पावरमा गएर एप्लाई गरेको लगभग तपाईँको 6 देखि 7 महिनाभित्रमा वर्क पर्मिट आउनुपर्छ होइन। आएन, आउनु त ढिलो पनि आउँछ, तर त वेट गर्नु पऱ्यो, त्यो तपाईँको ठाउँमा छ। धेरै भनेको 6 देखि 7 महिना गाइजहरू। अनि अब वर्क पर्मिट आइसके पछाडि इन्टरभ्यूहरू होइन, प्रायः यहाँको लागि त्यति इन्टरभ्यूको मैले खास देखिनँ क्या। इन्टरभ्यू बिना पनि मान्छे धेरै आइरहेको छ, तर हामीलाई चाहिँ इन्टरभ्यू गराएको थियो होइन। तर इन्टरभ्यू पनि तपाईँहरूलाई अब हिन्दी बोल्न आउँछ भने भयो क्या गाइजहरू। त्यो फर्स्टमा अलिकति इङ्ग्लिस बोलेर तर्साउने मात्र हो, इङ्ग्लिस बोल्न आउनेले इङ्ग्लिस बोलिहाल्छ बुझ्नु होइन। अनि सो त त्यस पछाडि भनेको हिन्दी पास एकताल पास भइसकेपछि हिन्दी सोध्छ क्या तँलाई के के बोल्न आउँछ, कुन कुन भाषा बोल्न आउँछ भनेर। अनि हिन्दी सिन्धी अब फ्रान्स त आउने कुरो भएन होइन गाइजहरू। हिन्दी अनि इङ्ग्लिस त्यति साह्रो इन्टरभ्यूमा पनि चेप्दैन क्या गाइजहरू। अनि अर्को कुरो भनेको उमेर भनेको 20 कटेको हुनु पऱ्यो गाइजहरू। 50 वर्षभन्दा माथिको पनि लान्छ क्या होइन, 50 वर्षसम्मको भनौँ न, 50 वर्षसम्मको ल्याउँछ क्या यहाँनिर चाहिँ गाइजहरू। अब काम भनेको तपाईँ जेमा पनि आउन सक्नुहुन्छ होइन। अब काम भनेको अलिक स्ट्यान्डर्ड काममा पनि आउन सक्नुहुन्छ, क्लिनरदेखि लिएर लेबरदेखि लिएर होइन। अब हुन्छ नि अब ठुल्ठुलो पदतिर पनि आउन सक्नुहुन्छ क्या। अब सेलेरी भनेको अब काम हेरेर हुन्छ गाइजहरू। अनि तपाईँहरूको मेडिकल भनेको चाहिँ नेपालमा गरेको त्यही हो मेडिकल होइन। कतै मेडिकल पनि नगरी ल्याउँदो रहेछ, यहाँ आएर थाहा भएको त। हाम्रो चाहिँ मेडिकल भयो गाइजहरू। यहाँ अर्को कुरो खुसीको कुरो भनेको गाइजहरू, जस्तै मेडिकल गर्दा छातीमा दागसाग देख्यो भने पनि ल्याउँछ क्या होइन, ल्याइरहेको छ यहाँनिर। हामीले धेरैजना भेटेको पनि छु होइन। निमोनिया सिमोनिया भएर मान्छेहरूको दागसाग बसेकोहरू हुन्छ नि, त्यस्तो मान्छेलाई पनि ल्याउँदो रहेछ क्या यहाँनिर चाहिँ। एउटा कुरो त्यो हो गाइजहरू त्यो होइन। अनि अर्को कुरो भनेको तपाईँहरूको अब होइन सेलेरीहरू भयो, अनि सेलेरी के कति पाइन्छ होइन। मेन पावरले चाहिँ धेरै धेरै भनिदिन्छ, तर पनि अब यहाँ आएर काम गरेपछि थाहा हुन्छ। मेन पावरले फिक्स कुरो चाहिँ गर्दैन गाइजहरू होइन, त्यही हो। अनि लगानी भनेको तपाईँहरूको धेरै भनेको यहाँ सस्तोमा भनेको होइन 1.5 लाखदेखि उकालो तिरेर आइरहेको छ होइन। 1.5 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाखसम्म तिरेर आइरहेको छ होइन। म्याक्सिमम् तिर्ने भनेको 2.5 लाखदेखि उकालो हो गाइजहरू। 1.5 लाखले तिर्ने मान्छेहरू पनि छ यहाँनिर होइन, भाग्यले पाएको छ अहिले त होइन। अहिले त तपाईँहरूलाई अब मेन पावरमा गएर सोध्नु भएको होला के कति भन्छ भनेर होइन। अब मेन पावरमा गएर सोद्धा 3 लाख, 3.5 लाख, 4 लाख भनिराखेको होला होइन, त्यस्तो हुन्छ। एउटा खुसीको कुरो चाहिँ भनेको त्यही हो गाइजहरू। अब मेडिकल तपाईँ मेडिकलमा होइन अब तपाईँको दाग देख्यो भने पनि ल्याउँछ यहाँनिर चाहिँ होइन। अनि अब कम्पनीहरू भनेको धेरै कम्पनीहरू छ, धेरै कम्पनी राम्रो पनि छ, धेरै कम्पनी नराम्रो पनि छ होइन। एग्रिकल्चरदेखि लिएर तपाईँ केमा चाहिँ आउन सक्नुहुन्छ त, अब गार्डनदेखि लिएर घरको कामदेखि लिएर सुपर मार्केटदेखि लिएर होटलदेखि लिएर होइन, हाउसकिपिङ, होटलको हाउसकिपिङहरूदेखि लिएर धेरै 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 छ क्या त्यो कामको क्याटेगोरी चाहिँ गाइजहरू होइन।
अनि अब आफूले छान्नु पऱ्यो तपाईँलाई केमा चाहिँ आउँदा ठिक लाग्छ, उचित लाग्छ। भरसक तपाईँसँग स्किल छ भने होइन, अब तपाईँले काम जानेको छ भने त्यही काममा चाहिँ पेस्दा चाहिँ ठिक हुन्छ गाइजहरू। त्यही कामको डिमान्ड पर्खेर अथवा होइन डिमान्ड छ भने त्यसमा हाल्दा पनि हुन्छ, अथवा छैन भने डिमान्ड पर्खेर पनि होइन त्यसमै आउँदा चाहिँ फाइदा होला, जे काममा जानेको त्यही काममा चाहिँ गाइजहरू। किनकि यहाँ आएर त्यस्तो होइन उयो भनौँ न अब काम यहाँ आफूलाई काम जे काममा आएको त्यही काम यहाँ आएर पाइयो भने त होइन आफूलाई त्यति साह्रो अलिकति टेन्सन हुँदैन नि त गाइजहरू। काम नजानेपछि त अब जहीँ पनि त्यही हो, अलिअलि त ल्याङ ल्याङ लुङ त भइहाल्छ होइन। अनि सो गाइजहरू तपाईँहरू ड्राइभिङमा आउँदाखेरि हेभी गाडीदेखि लिएर बसको गाडीहरूदेखि लिएर होइन स्यालेरी त धेरैमा अब होइन धेरै कम्पनीले अब कतिले थोरै पनि दिएको छ, कतिले धेरै पनि दिएको छ, कतिले ओभर टाइम प्रोभाइड गरेको छ, कतिले ओभर टाइम प्रोभाइड गरेको छैन नि त होइन। त्यो भनेको गाइजहरू अब कम्पनीमा भर पर्छ, कतिलाई ओभर टाइम दिएको छ, कतिलाई दिएको छैन। हामीलाई पनि ओभर टाइम दिएको छैन, हामी बाहिर बाहिर काम खोजेर गर्छौँ बेला मौका होइन, त्यस्तै हो गाइजहरू। अब स्कभेटरहरूतिर भिजिटमा आएर मान्छेहरू यहाँनिर होइन अब वर्क पर्मिट निकाल्नु सक्यो भने सक्यो, सकेन भने भागेर काम गरिरहेको छ होइन धेरैजना। कतिलाई पक्रेर घर पनि पठाइरहेको छ यसो हप्ता 10 दिनसम्म राखेर होइन। अब त्यसो पनि गरेको छ कतिलाई अब होइन वर्क पर्मिट ननिस्केपछि भागेर काम गर्छ मान्छेहरू भिजिटमा आएर होइन, 3 लाख 4 लाख 5 लाख तिरेर आएर। मेन भनेको वर्क पर्मिट हो यहाँको, वर्क पर्मिट निस्किसकेपछि सकेको, कसैले केही पनि गर्न सक्दैन होइन। वर्क पर्मिट छ भने जहीँ पनि काम गर्नु, जहीँ मतलब अब काम गर्नु पाइन्छ। कुन कम्पनीको वर्क पर्मिट छ होइन। जस्तै अब हामी यहाँ यो कम्पनीमा छ, हामी यो कम्पनी छोडेर अर्को कम्पनी गयो भने हामीलाई काम चाहिँ दिन्छ तर इलिगल हुन्छ क्या गाइजहरू। वर्क पर्मिट हेर्छ क्या, जस्तै म भागेर जाने पऱ्यो नि, मेरो 3 महिनाको 3 वर्ष एग्रिमेन्ट छ भने गाइजहरू उनीहरूले गएर होइन अनि आफूले सोध्दा सोध्दा उनीहरूलाई चाहिँ दिने होइन नि फेरि आफ्नो डकुमेन्ट्सहरू होइन, उनीहरूले राख्दैन पनि होइन। अब एउटा कम्पनीबाट अर्को कम्पनीमा सर्दाखेरि सोध्छ, अब भ्यालिडिटी छ भने चाहिँ अब होइन अनि राख्छ कतिले होइन, कतिले राख्दैन होइन, त्यस्तो हुन्छ। जस्तै मेरो 3 वर्षको होइन भनौँ न एग्रिमेन्ट छ होइन, म चाहिँ अब लगभग यो कम्पनीबाट 6-7 महिनामा भागेर गएँ भने समय त डल्लै छ नि त अझै होइन, 2.5 वर्षभन्दा ज्यादा हुन्छ नि त गाइजहरू। अनि अर्को कम्पनीमा जाँदाखेरि भनेको होइन त्यही हो। अब अलिकति डर चाहिँ के हुन्छ भने अब अर्को डाइरेक्ट अब भागेर गएर अर्को कम्पनीमा काम गर्दाखेरि भोलिको दिनमा सेलेरी दिएन भने होइन, सेलेरीको कुरो आउँछ नि त। मेन भनेको काम त गरिहाल्यो अरे, भोलि सेलेरीहरूको अड्काउनु थाल्यो भने या भागेर काम गरेपछि होइन झन् उनीहरूले भनौँ न पक्रिने भनौँ न पेल्ने पोइन्टहरू पनि धेरै हुन्छ नि त। अब कति त राम्रो हुन्छ दिइरहेको छ, कतिले त अब पक्रिने पोइन्टहरू छ नि त गाइजहरू भागेर काम गरेपछि। अनि त्यही हो, अलिकति टेन्सन भनेको चाहिँ सेलेरीको विषय हो गाइजहरू होइन। सेलेरीमा अब तलमाथि हुन्छ होइन, अनि सो त्यही भएर नत्र त मान्छेहरूले भागेर काम गरिरहेको छ, कतिले भागेर काम गरिरहेको छ, कतिले अब भागेर काम गरेर पनि पक्रेर नेपाल पठाइदिइरहेको छ होइन, त्यस्तो हुन्छ गाइजहरू। अनि अलिकति होइन अब यो मोरिसस भनेको एउटा सानो कन्ट्री पनि हो, टुरिज्म एरिया हो होइन। यहाँनिर त्यति राम्रो त छैन हुन्छ भन्दिनँ गाइजहरू। अब कमाइ तपाईँहरूको 40-50 हजारभन्दा माथि कमाइ हुन्छ भने चाहिँ नेपालमै काम गर्दा हुन्छ होइन। अब यहाँ कमाइ भनेको त्यति हो गाइजहरू। पहिला पहिला कम्पनीहरूले पनि धेरै धेरै दिन्थ्यो, अहिले अलिअलि कम्पनीहरू पनि अब ठग्ने कम्पनीहरू धेरै भयो क्या। अनि कम्पनीहरूले अब कम्ती कम्ती पनि पैसा दिनु थाल्यो नि त। अनि सो त्यही भएर होइन 50 हजारभन्दा माथि ड्राइभिङतिर, स्काभेटरतिर, अपरेट के भन्छ स्काभेटरको अपरेटरतिर हुन्छ भने चाहिँ तपाईँहरू होइन नेपालमै गर्न फाइदा हुन्छ। यहाँ आएर फाइदा देख्दिनँ, 4 लाख 4 लाख 3 लाख 4 लाख तिरेर आएर गाइजहरू। अब होइन ठिकै छ, तपाईँ आएर काम गर्छु भन्नु भने पाउनुहुन्छ अब होइन। तपाईँसँग मेन भन्ने स्किल हुनु पऱ्यो। तपाईँ भिजिटमा आएर यहाँनिर अपरेटरहरू हुनुहुन्छ, ड्राइभिङहरू हुनुहुन्छ भने भिजिटमा आएर तपाईँले होइन डाइरेक्ट काम खोजेर काम गर्न सक्नुभयो भने अथवा वर्क पर्मिट निकाल्न सक्नुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ होइन। भिजिटमा आउँदा त पर्खिनु परेन नि त, वेट गर्नु परेन नि त, अहिले हप्ता 10 दिन धेरै भनेको 15 दिन लाग्ला होइन, उडिहाल्छ क्या। अनि अलिकति भिसा लगाएर आउँदा चाहिँ अलिकति गाह्रो हुन्छ होइन, वर्क पर्मिट निकालेर आउँदा चाहिँ गाइजहरू त्यही हो, अलिकति समय लाग्छ। अनि यसो आउँदै हुनुहुन्छ भने विचार गरेर पनि आउनु होला होइन। अनि त्यही हो गाइजहरू, इन्टरभ्यू चाहिँ तपाईँको होइन नर्मल्ली लिन्छ होइन, नर्मल्ली तरिकाको लिन्छ। अब पहिला कहाँ काम गरेको, तेरो ब्याकग्राउन्ड के हो, तेरो घर परिवारमा कतिजना मान्छे छ होइन, कति वर्ष काम गरिस्, सर्टिफिकेट छ कि छैन, कति पढिस्, कुन कुन भाषा आउँछ भनेर सोध्ने हो, त्यति मात्र हो, अरू केही सोध्दैन होइन। फोकटमा मुलाको साग यार। हुन त अब अलिक राम्रो राम्रो ठुल्ठुलो होटलतिर परियो भने त सोध्थ्यो होला त्यो कुरोहरू होइन, तर पनि अब मेन पावरले यस्तो यस्तो सोध्छ भनेर चाहिँ पुरै लिस्ट पनि दिएको थियो होइन। लिस्ट सिस्ट पढियो ओऱ्यो गयो, इन्टरभ्यूमा सट्ट छिरेको होइन। त्यो मुला त एक छेउ पनि सोधेन, के सोध्यो, तेरो नाम के हो, कति वर्ष पुगिस् होइन, कहाँ काम गरेको पहिले, कति वर्ष काम गरिस्, अनि के के बनाउन आउँछ तँलाई होइन, त्यति मात्र सोध। अनि तेरो ब्याकग्राउन्डहरू के के हो, कसो हो अब होइन, कति पढेको हो, तेरो फ्यामिलीमा कतिजना छ, बिहे गरेको छ कि छैन, नानीहरू छ कि छैन होइन, त्यस्तो कुरोहरू सोध्यो होइन हामीलाई चाहिँ। अब अरूलाई त अब कतिलाई हार्ड पनि सोध्यो होला, त्यो मलाई थाहा छैन गाइजहरू, तर पनि नर्मल्ली नै सोध्यो। अनि अर्को कुरो चाहिँ भनेको मेन भनेको चाहिँ अचम्म लागेको चाहिँ अब हुन्छ नि, अब दाग देख्छ नि मान्छेहरूको, दाग देखे जस्तो अब अरू अरू देशमा त इन्टरभ्यूमा दाग साग देखाउन अथवा दबाई सबाई दिन्छ, अब कसैले लाँदैन नि त, त्यस्तो हुन्छ नि त। तर यहाँ भनेको इन्टरभ्यू सिन्टरभ्यू होइन, मेडिकल सेडिकल गर्दाखेरि होइन दाग साग देख्यो भने पनि ल्याउँछ क्या यहाँनिर चाहिँ होइन, त्यस्तो ल्याउँछ। उमेर मेन भनेको अब 40 कटेको मान्छे पनि यहाँनिर आएर काम गर्न सकियो गाइजहरू, एउटा खुसीको कुरो भनेको त्यो हो होइन। अब विदेशमा यहाँ आएर काम गर्न अब म सक्छु, गएर काम गर्छु, आँट्छु भन्ने हिम्मत छ भने होइन, 40 कटेपछि आउँदा पनि यहाँनिर चाहिँ काम पाइन्छ गाइजहरू। यहाँनिर आरामले ल्याउँछ 40देखि 50सम्म उमेरलाई, 20देखि उताको गाइजहरू होइन, 20भन्दा मुनिको चाहिँ गाह्रै हुन्छ है त गाइजहरू है त।